बालेनको क्रेजले रविको नदुखेको घाउ र नदेखिएको आँसु। अस्पतालमा आफ्नो खुट्टामा संक्रमण फैलिएपछि आराम गर्दै हेरिरहेका यी दृश्यहरू। कथाको सुरुवात हुन्छ जनकपुरको तिरौतिया गाछीमा मान्छेको टाउको मात्र देखिएको छ। झन्डै दशौं हजारको त्यो विशाल उपस्थिति रबी लामिछानेको सुर गुन्जिरहेको हुन्छ। बालेन शाहको तारिफ गर्छन् उनी, अब देश बालेनले बनाउँछ भनी उनले उद्घोष गर्दा जनसागर उर्लिएको छ।
मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ।
तर त्यही उत्साहको बीचमा स्टेजबाट ओर्लिँदै गर्दा रविको देब्रे खुट्टामा चसक्क सुई जस्तै पीडा हुन्छ। उनले त्यसलाई सामान्य ठान्छन्। राजनीतिज्ञको लागि यतिको सामान्य चोटहरू मेडल जस्तै मानिन्छ। तर जब होटल उनी पुग्छन्, एकजना कार्यकर्ताले अत्तालिँदै भन्छन्, दाइ खुट्टाबाट त रगत बगिरहेको छ त। त्यो एउटा सामान्य चोट मात्र थिएन, ठुलो आँधी अगाडिको सन्नाटा जस्तै थियो। समय निकै कम थियो। माघ 6 गते चितवनमा उम्मेदवारी दर्ता गर्नु पनि थियो, तर त्यही दिन पर्सा जिल्ला अदालतमा उनको मुद्दाको सुनवाई पनि थियो। एकातिर राजनीति, अर्कोतिर न्यायालयको कसे। उनले सोचे पहिले अदालत अनि चितवन। तर नियतिले अर्कै केही सोचिरहेको थियो। पर्सा अदालतमा 1 करोडको बैङ्क ग्यारेन्टी मिलाउँदा मिलाउँदै समयले नेटो काट्यो। घडीको सुईले रविलाई जिस्काइरहेको थियो। अन्ततः उनले आफ्नो वारेसनामा पठाएर चितवन 2 मा उम्मेदवारी दर्ता गराए। उनले बालेनलाई स्ट्राइक दिइसकेका थिए। आफू डिफेन्समा बसेर भए पनि पार्टीलाई जिताउने उनको रणनीति थियो। तर उनलाई के थाहा थियो र उनको आफ्नै शरीरले उनलाई धोका दिँदै थियो। उम्मेदवारी दर्तापछि रबी एकाएक दृश्यबाट हराउँछन्। उता बालेन शाह भने पूर्वदेखि पश्चिमसम्म बिजुली जस्तै चम्किरहेका छन्। झापा, इलाम, पाँचथर, ताप्लेजुङ जता बालेन उतै हजारौंको भिड। सामाजिक सञ्जालमा चर्चा चल्न थाल्यो, के रबी बालेनको क्रेज देखेर डराएका हुन्, लुकेका हुन्? के रासपाभित्र रविको सूर्य अब अस्ताउन लागेको हो? धेरैले अड्कल काटे बालेनको अगाडि फिक्का देखिने डरले रबी लुकेका हुन्। तर सत्य त टिचिङ अस्पतालको एउटा चिसो वार्डभित्र लुकेको थियो। त्यो सामान्य भनिएको घाउ इन्फेक्सन भएर छालाको भित्री तहसम्म पुगिसकेको रहेछ। चिकित्सकको कडा चेतावनी थियो, यदि अहिले आराम नगरे खुट्टा नै जोखिममा पर्न सक्छ। जुन मान्छेलाई सारा देश दौडने थियो, आज उनी आफै एउटा बेडमा सीमित थिए। तर रविको मनले भने बालेनसँगै पहाड कन्दरा दौडिरहेको थियो। मोबाइलको स्क्रिनमा बालेनले पाएको जनसमर्थन हेर्दै गर्दा रविका आँखा रसाउँथे। उनी भावुक हुन्थे, मैले रोपेको बिरुवा आज विशाल वृक्ष बन्दैछ। उनले बेडबाटै कार्यकर्तालाई सन्देश पठाए, रबी छिट्टै फर्कनेछ, तर त्यतिन्जेल बालेनलाई साथ दिनु। अस्पतालको बेडमा पल्टेर रबी आगामी फागुन 21 को चुनावको हिसाब गरिरहेका छन्। एकातिर केपी ओलीसँगको राजनीतिक टकराव अनि अर्कोतिर गगन थापाले कङ्ग्रेसको बागडोर सम्हालेका छन् भने अर्कोतिर जेलबाट भागेका सशस्त्र कैदीहरूको डर, कतै चुनाव नै त भाँडिने होइन। तर अँध्यारो सुरुङको अन्त्यमा उनले एउटा प्रकाश देखेका छन्। सुशीला कार्की, जो अहिले प्रधानमन्त्री 73 वर्षको उमेरमा पनि न्यायकी देवी बनेर नेतृत्व गरिरहेकी। प्रधानमन्त्रीको साहसले उनलाई ढुक्क बनाएको छ। उनलाई लाग्दैछ यो चुनाव होइन, यो त एउटा जनमत सङ्ग्रह हो, पुरानो व्यवस्था र नयाँ आशा बीचको। रबी अस्पतालको बेडमा मुस्कुराउँछन्। खुट्टाको पीडा त निको होला, तर देशले पाएको यो नयाँ गति निको हुनु हुँदैन। जुन दिन रबी अस्पतालबाट डिस्चार्ज हुन्छन्, ठ्याक्कै त्यही दिन रबी र बालेन फेरि पनि मञ्चमा सँगै उपस्थित हुँदै गर्दा कस्तो होला त माहौल? तपाईँ यसमा केही भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला है त।